कोनिचिवा, नमस्कार। स्वागत छ तपाईहरुलाई मेरो यो युट्युब च्यानल। मेरो च्यानलको नाम चाहिँ अशोक फ्रम जापान। सदा चाहिँ आज पनि म तपाईहरुलाई मिन्ना नो निहोङ्गो पार्ट 1 बुकको लेसन 2 को भोक्याबुलरी है, जसको चाहिँ पार्ट 2 तयार पारेको छु। Please subscribe my YouTube channel. अन्तिमसम्म मेरो भिडियो हेरिदिनु होला। सबैभन्दा सुरुमा पेन्सिल है, यो पेन्सिललाई चाहिँ निहोङ्गोमा इनपेचु भन्छ है, एनपेचु। ओके, यो हातले देखाएको छ, यो चाहिँ यो नजिकबाट देखाएर है, यो यसलाई चाहिँ कोरे एन्ड कोनो। ओके, यसको उदाहरण हेरौँ। कोरे वा दारे नो एनपेचु देसका। र यसलाई अर्को तरिकाबाट भन्न सकिन्छ, यो चाहिँ कोनोको युज है, कोनो एनपेचु वा दारे नो देसका। ओके, यो दुईटै भनेको चाहिँ यो कसको पेन्सिल हो भनेर क्वेसन सोधेको है। त्यसै गरी लेडीले चाहिँ के उत्तर दिन्छ भने वातासिनो ज्या आरिमासेन मिरासान नो देसु। यो भनेको चाहिँ मेरो होइन, मिराजीको हो। ओके, त्यसै गरी अर्को उदाहरण, यो चाहिँ लेड पेन्सिल है पनि भनिन्छ, यो चित्रमा देखाएको, यसलाई मेकानिकल पेन्सिल पनि भनिन्छ र अर्को चाहिँ सार्प पेन्सिल पनि भनिन्छ है। ओके, यसलाई चाहिँ निहोङ्गोमा स्यापु पेन्सिरु भनेर भनिन्छ। ओके, त्यसै गरी अब यो सोरे र सोनोको है, यो भनेको चाहिँ त्यो बट नियर यो। ओके, यो स्यापु पेन्सिलको चाहिँ उदाहरण है। सोरे वा दारे नो देसका। यसलाई फेरि अर्को तरिकाले पनि भन्न सकिन्छ, सोरे वा दारे नो स्यापु पेन्सिल देसका है। यो सोरेको युज भयो। त्यसै गरी अर्को उदाहरण छ कोनोको है, कोनो स्यापु पेन्सेरु वा दारे नो देसका। यसरी पनि क्वेसन सोध्न सकिन्छ, त्यो कसको पेन्सिल हो भनेर सोधेको है। यसको उत्तर आफ्नो हो भने वातासिनो देसु, आफ्नो हो भने वातासिनो देसु भन्ने मेरो हो। यदि आफ्नो होइन अरूकै हो भने चाहिँ वातासिनो ज्या आरिमासेन, यो भनेको चाहिँ मेरो होइन भनेर उत्तर दिएको है। त्यसै गरी यो छाताको चित्र छ, यो चाहिँ अम्ब्रेला भयो हैन। यसलाई चाहिँ निहोङ्गोमा खासा भनिन्छ है, खासा। ओके, यो हातले देखाएर यसको उदाहरण म प्रश्न पार्न चाहन्छु। आरे एन्ड आनोको है, ऊ त्यो बट ओभर there. Okay, आरे वा मिरा सानो खासा देशका। र यसलाई अर्को तरिकाबाट पनि आरे वा मिरा सानो देशका, यो आरेको युज गरेर है क्वेसन सोधेको, ऊ त्यो मिराजीको हो भनेर सोधेको है। त्यसै गरी यसलाई चाहिँ अब आनोको युज गरेर है, आनो खासा वा मिरा सानो देशका है, यो भनेको चाहिँ ऊ त्यो छाता मिराजीको हो भनेर क्वेसन सोधेको है। अब मिराजीले चाहिँ यसका सम्भावित उत्तर हैन, वातासिनो देवा आरिमासेन, यो भनेको चाहिँ मेरो त होइन भनेको है, मेरो होइन भनेको। ओके, त्यसै गरी एउटा जेन्टलम्यानले चाहिँ मेरो हो भन्नु पर्यो हैन। वातासिनो देसु मेरो हो। ओके, त्यसै गरी यो कि, ओके, यो किलाई चाहिँ निहोङ्गोमा かぎ भन्छ है, かぎ। ओके, かぎを閉めてください भन्ने वर्डहरू भन्छ। यो भनेको चाहिँ चाबी लगाउनुहोस् भनेको है, かぎを閉めてください है। यो टेबललाई चाहिँ निहोङ्गोमा है, यो टेबल भयो, टेबललाई चाहिँ निहोङ्गोमा तेबुरु भन्छ है, तेबुरु। यो कुर्सीलाई निहोङ्गोमा, यो कुर्सी भयो हैन, चेयर, चेयरलाई चाहिँ निहोङ्गोमा इसु भन्छ है, इसु। यो चक्लेट भयो हैन, यो चक्लेटलाई चाहिँ निहोङ्गोमा, यो चक्लेट भयो हैन, यो चक्लेटलाई चाहिँ निहोङ्गोमा चोकोरेतो भन्छ है, चोकोरेतो। ओके, त्यसै गरी यो कोही अथवा कफी भयो हैन, सरी कफी, कफीलाई चाहिँ निहोङ्गोमा कोही भन्छ है, कोही, कोही। ओके, यो वाच भयो हैन, घडी, वाच, यसलाई चाहिँ निहोङ्गोमा तोकेई भन्छ है, तोकेई। ओके, तोकेई भन्छ। テーブルの上はコーヒーとチョコレートと時計などがあります है। टेबलको माथि कफी, घडी एन्ड चक्लेट आदि छन् भनेको है, यो भनेको चाहिँ। त्यसै गरी यो इन्ची टेप भयो हैन, तपाईहरुलाई म चित्रबाट नै प्रष्ट पार्न चाहन्छु। यो इन्ची टेप भयो, यो चाहिँ सेल टेप है, पानी टेप भन्छ हैन, अथवा सेलो टेप पनि भनेर भन्छन्। ओके, यसलाई सेल टेपलाई सेरु टेपु भन्छ है निहोङ्गोमा। ओके, त्यसै गरी यो क्यासेट टेप भयो हैन, यसलाई चाहिँ टेप, ओके, यो टेपलाई चाहिँ टेपु भन्छ। ओके, निहोङ्गोमा टेपु। यो इन्ची टेपु है, अघिको अगाडिको इन्ची टेपुलाई चाहिँ मेजा पनि भन्छ, इन्ची टेप पनि भन्छ है, इन्ची टेपु पनि भन्छ, मेजा पनि भन्छ। त्यसै गरी यो चाहिँ टेप रेकर्डर है, टेप रेकर्डर, भोइस रेकर्डर गर्ने है, यसलाई चाहिँ टेपु रेकोदा भनेर भन्छ है। त्यसै गरी यो डेस्क भयो, ओके, यो डेस्कलाई चाहिँ चुकुए भन्छ है, चुकुए। ओके, यो एउटा कम्प्युटर भयो, अर्को यो ल्यापटप भयो हैन। यो कम्प्युटरलाई चाहिँ निहोङ्गोमा कम्प्युता भन्छ है, कम्प्युता भन्छ, काताकानामा लेख्नुपर्छ है। यो ल्यापटप भयो, ल्यापटपलाई चाहिँ पासोकोन भन्छ है, पासोकोन। ओके, पासोकोन। त्यसै गरी यो भेहिकल्सहरू, अटोमोबाइल्सहरू हैन, अटोमोबाइल अथवा भेहिकल्स, भेहिकल्सहरूलाई चाहिँ जिदोस्या भन्छ है, जिदोस्या। ओके, यो कारलाई चाहिँ खास गरी खुरुमा भन्छ है, खुरुमा, यो कारलाई चाहिँ खुरुमा भन्छ। ओके, गो, गो भनेको चाहिँ ल्याङ्ग्वेज है, निहोङ्गो भनेको जापानिज भाषा भने जस्तो, गो भनेको ल्याङ्ग्वेज भाषा। ओके, यो जापानको झन्डा भयो हैन। यो जापानिज ल्याङ्ग्वेज, ओके, यो जापानिज ल्याङ्ग्वेजलाई चाहिँ निहोङ्गो भन्छ है, निहोङ्गो, निहोङ्गो। निहोन भनेको अभियसली जापान भयो। ओके, यो नेपारुगो, नेपारुगो भनेको चाहिँ नेपाली ल्याङ्ग्वेज। ओके, नेपाली ल्याङ्ग्वेजलाई नेपारुगो भनिन्छ। त्यसै गरी इन्डियन ल्याङ्ग्वेज, इन्डियन ल्याङ्ग्वेजलाई चाहिँ इन्डो गो भन्छन् है। त्यसै गरी अर्को चाइनिज ल्याङ्ग्वेज है, चाइनिज भाषा, जसलाई चाहिँ च्युगोकु गो भन्छ है, च्युगोकु गो भन्छन्। त्यसरी सो भनेको चाहिँ इङ्ग्लिसको सो नै है। ए भनेको नेपालीमा चाहिँ सो देशका भन्ने पनि शब्द छ। यो भनेको चाहिँ ए हो र भनेको, सो देशका भनेको ए हो र है। वाट भन्नका लागि नानी अथवा के भनेको चाहिँ नानी भन्छ है। चिगाइमास, चिगाइमास भनेको चाहिँ होइन अथवा नो it is not, चिगाइमास भन्छ है, no not it is. Okay, thank you very much है। Thank you very much भन्नु पऱ्यो भने चाहिँ निहोङ्गोमा दोमो अरिगातो गोजाइमास भन्छ है। दोमो अरिगातो गोजाइमास। यसलाई चाहिँ सर्टमा भन्नलाई है, इन सर्ट भन्नु पऱ्यो भने चाहिँ दोमो मात्र भन्दा हुन्छ है। यो मेरो भिडियो अन्तिमसम्म हेरिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मनपर्छ भने लाइक, सेयर एन्ड कमेन्ट गर्न नभुल्नुहोला। तपाईँहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्छ, मनमा जे लाग्छ तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, ताकि आगामी दिनमा मैले यस्तै भिडियोहरूमा चाहिँ के सुधार गर्नुपर्ने छ भने सुधार गर्न सकिन्छ। Like and share, comment अनि सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you very much. धेरै धेरै धन्यवाद।